यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता पूर्व मन्त्री अमनलाल मोदी हुनुहुन्छ। अमनलाल मोदीजी,
हजुर नमस्कार,
के छ जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा तपाईँलाई म स्वागत गरिरहेको छु। आज
धन्यवाद हजुर।
तपाईँको पार्टी आज प्रतिपक्षमा छ, तर राम्रो कुराको पनि विरोध गर्न थाल्यो, अध्यादेशको पनि विरोध गर्न थाल्यो, अध्यादेश चाहिँदैन भन्न थाल्यो। किन यस्तो काम गरिरहेछ माओवादीले?
तपाईँले हाम्रा विचारहरू, हाम्रा दृष्टिकोणहरू संसदमा हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डको कुराहरू सुनिसक्नु भएको छ। हामीले चाहिँ आफ्ना विषयवस्तुहरू प्रष्ट राखिसकेका छौँ। संसद चल्नुभन्दा 2-4 दिन अगाडि एउटा कन्टेन्टमा चाहिँ जुन तरिकाले अध्यादेशमा चाहिँ आफूले कुनै विषयवस्तुहरू जनताको पक्षमा नगरिसकेको, जनताको हक र अधिकारलाई कुण्ठित गर्ने खालको र रातारात चाहिँ एउटा चोर बाटो तरिकाले चाहिँ अध्यादेश ल्याइसकेपछि त्यसपछि त्यो विषयमा चाहिँ हाम्रो पार्टीले आफ्ना विषयवस्तु राख्दै आएका छन् र हाम्रो पार्टीले आफ्ना विषयवस्तु राख्दै जाँदा ती धेरै विषयवस्तु चाहिँ जनताको पक्षमा चाहिँ राम्रो नदेखिएपछि हामी विरोध गरेका हौँ।
त्यसो अध्यादेशको विपक्षमा तपाईँहरू उभिरहँदाखेरि 5वटा अध्यादेश चाहिन्छ, भूमि सम्बन्धी अध्यादेश चाहिँ चाहिँदैन भनेर जसपा नेपालले भन्यो, लोसपाले भन्यो, होइन? नेपाल कम्युनिस्ट पार्टी यसले त विपक्षमा मतदान गर्ने भनेर भनिराखेको छ, तर कतिपय अध्यादेश त देश र जनताको हितमा होला नि, होइन र?
होइन, मलाई त लाग्दैन कि देशमा दुई तिनवटा विषयवस्तु कन्टेनर जुन राम्रा छन्, यदि चाहिँ तपाईँलाई राम्रा अध्यादेश ल्याएको भए आज संघीयता कार्यान्वयन गर्नको निम्ति तपाईँलाई चाहिँ एउटा के अरे संघीय निजामती सेवा ऐनको विधेयक अहिलेसम्म नल्याएर कति वर्षदेखि चाहिँ तपाईँलाई थाती बसिराखेको छ। एक प्रहरीसँग सम्बन्धित विषयवस्तु जसले चाहिँ प्रदेशले चाहिँ माग्नुपर्ने त्यस्ता विषयवस्तुहरू अहिलेसम्म कुनै किसिमको चाहिँ यो अध्यादेश ल्याएको छैन। अहिलेसम्म ती विषयवस्तुहरू चाहिँ तपाईँलाई चाहिँ देखिएको छैन, होइन? अनि खालि आफूलाई मन परेको, आफूलाई चाहिँ पार्टी या देश र चाहिँ बिचौलियाहरू मार्फत आफ्नो अनुकूलतामा चाहिँ कसरी फाइदा हुन सक्छ त्यो चाहिँ अध्यादेश ल्याएको कारणले हामी जहिले पनि चाहिँ विपक्षमा छौँ। धेरै राजनीतिक दल विपक्षमा छ, जनता पनि विपक्षमा छ त्यस कुरामा।
होइन, जनता समस्यामा छन् तपाईँको भनाइअनुसार, होइन? जनताका पीडाहरू छन्। अब पूर्व राजा ज्ञानेन्द्र शाहले भनिसक्नुभयो, अब म चुप लागेर बस्दिनँ, मलाई साथ देऊ, राज संस्था फर्कन्छ, म नारायणीमा जान्छु।
उहाँले त कहिलेदेखि बोलिराख्नु भएको छ त, घुमाएर जहिले पनि बोलिरहेका छन् र मिल्किसकेको मेरो हजुरबाउ आजभन्दा 40 वर्ष अगाडि बित्नुभयो, 40-45 वर्ष अगाडि। अब मेरो हजुरबाउ फर्केर आउनुहुन्छ? मेरो बुवा चियानमा गएको झन्झनै चाहिँ तपाईँलाई चाहिँ 40 वर्षभन्दा कम भएन, त्यो के फर्केर आउनुहुन्छ? तर चियानमा गइसकेको जुन कुरा चाहिँ देशको भूतहरू, देशका चाहिँ पिशाचहरू आज फेरि पनि चाहिँ आउँछु भनेर कल्पना गर्छन्, त्योभन्दा दिवा सपना केही हुन सक्दैन, सम्भव पनि छैन। किनभने देश अगाडि बढिसकेको, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भयो, देशको लोकतन्त्रको निम्ति कैयौँ हजारौँ साथीहरू बलिदान दिएको देश हो। किनभने बागमतीमा धेरै पानी बगिसकेको छ, तपाईँलाई चाहिँ सप्तकोशीमा पनि धेरै पानी बगिसकेको छ। अब संसारमा चाहिँ सबै राजतन्त्र चाहिँ सकिराखेको बेलामा फेरि पनि पुनरागमन हुन्छ भन्ने मलाई त्यो कल्पना पनि लाग्दैन। कहिलेकाहीँ उहाँको कुन झोकमा जब देश र जनताको निम्ति, कहिलेकाहीँ राष्ट्रिय हितको निम्ति राजनीतिक दलले जुन तरिकाले एउटा क्रान्ति गरे हिजोसम्मका, ती क्रान्ति गर्दाखेरि त्यो उपलब्धिहरू चाहिँ एउटा यहाँसम्म पुग्दाखेरि कोही फेरि राजनीतिक दल जो माओवादीको एजेन्डामा आए, खासमा नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायत राजनीतिक दल चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा या गणतन्त्रको नारामा आइसकेपछि उनीहरू त किन राजतन्त्र मानेको हो, उनीहरूको गतिविधि सरकारमा छन्, दुई तिहाईको सरकारमा छन्, जनताको पक्षमा काम नगरिकन, जनताको हितमा काम नगरिकन, अर्थात् नेकपा एमाले नेपाली काङ्ग्रेस चाहिँ आफ्नै गतिमा जानुपर्ने ठाउँमा जनताको विपरीत र राष्ट्रको विपरीतमा जाँदाखेरि चाहिँ कहिलेकाहीँ त्यस्ता भानका कुराहरू कहिलेकाहीँ कोही या चाहिँ पक्षगामीहरूले त्यस्तो चाहिँ सेन्टिमेन्ट लिन सकिन्छ कि भन्ने किसिमको अभिव्यक्ति हो। खासै त्यसले कुनै प्रभाव पर्दैन।
होइन, तपाईँलाई थाहा छ नि दलहरूले अहिले राम्रो काम गरेनन् भनेर तपाईँहरू भनिरहनु भएको छ, होइन? काङ्ग्रेस एमाले गठबन्धन सरकार जनप्रिय बनेन तपाईँ भनिरहनु भएको छ। तर पूर्व राजा ज्ञानेन्द्र शाहको वक्तव्यलाई लिएर राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष राजेन्द्रले भन्नुभयो, अब म नारायणीमा लिएर जान्छु, उहाँलाई राजा बनाउँछु।
अब यो उहाँहरूको चाहिँ यो त भनेको त धेरै वर्षदेखि भइसक्यो, त्यो सम्भावना पनि छैन। उहाँहरू राजनीति गर्नको निम्ति यदि चाहिँ राजालाई राजनीति गर्न मन लाग्छ, नागरिक भएर राजनीति गर्छ लाग्छ, मोरङ निर्वाचन क्षेत्रमा 4, मेरो निर्वाचन क्षेत्रमा 4 छ, विराटनगर पर्छ। उहाँले चुनाव उठेर जितेर या राष्ट्रपतिमा चाहिँ जतिखेर चुनाव हुन्छ, त्यो जतिखेर राष्ट्रपतिको चुनाव भएको बेलामा उहाँ उम्मेदवार उठेर तपाईँलाई चाहिँ राष्ट्रपति या प्रतिनिधि बन्दा भइगयो नि, शासन सत्ता गर्दा फेरि काहीँ आफूलाई दल खोलेर सबभन्दा ठुलो पार्टी बनाएर देशको प्रधानमन्त्री बन्दा भइगयो नि। किन यो चाहिँ राजा जसले चाहिँ देश र जनताको निम्ति तपाईँलाई सम्झना छ, यो देशमा चाहिँ सबभन्दा 2058 साल जेठ 19 गते दरबार हत्याकाण्ड भयो। त्यो दरबार हत्याकाण्डको चाहिँ विषयमा आजसम्म उहाँले बोल्न सक्नु भएन। कसले हत्या गर्यो? राजा भन्दा पनि कार्यकारिणी अधिकार को गर्दा पनि देशको चाहिँ सारा शक्ति आफूले लिएर किन सक्नु भएन? काहीँ न काहीँ प्रश्न त जन्मेको छ। दरबार हत्याकाण्डको आजसम्मको विषयवस्तु कुनै किसिमको चाहिँ तपाईँहरूले या चाहिँ कुनै विषयमा चाहिँ उहाँहरूले चाहिँ अहिलेसम्म छानबिनको प्रक्रिया लाउनु भएन भन्दा काहीँ न काहीँ यो सबै विषयवस्तु भएको कारण यो मिल्किसकेको कुराहरू हामी त्यस्ता बहसहरू अब गर्नु त्यति उचित ठान्दिनँ।
होइन, हाम्रो देशमा अब गणतन्त्र सङ्कटमा पर्यो भनेर भन्न थाले क्या मान्छेले।
अब गणतन्त्र त सङ्कटमा त अब अलिकति एमाले काङ्ग्रेसले सरकार चलाइसकेपछि जनताले जुन विभिन्न तहबाट चाहिँ भ्रष्टाचारहरू, अनियमितताहरू र फाइलहरू खोल्नु पर्नेमा उल्टै चाहिँ पक्ष पोषण गरेको कारणले, किनभने हाम्रो पार्टीको सदस्य अध्यक्ष कमरेड प्रचण्ड हुँदा फाइलहरू खुल्थ्यो, जेल जान थाल्थे र चाहिँ विभिन्न प्रकारका चाहिँ मान्छेहरू चाहिँ सुशासनको कुरा प्रत्याभूति गर्थे, तर अहिले त देखेनन्, उल्टै आफ्ना पक्षका। र अब बरु एउटा कुरा तपाईँलाई फेरि पनि भने राजाकै कुराहरू गर्न थाले। एउटा कुरा बडो विचित्रको कुरा छन्, यो देशमा चाहिँ फाइलहरू खोल्दा राजनीतिक दल या कर्मचारी या चाहिँ अन्यलाई मात्रै खोलेका छन् माओवादीले। अबको 84 माओवादी सबभन्दा ठुलो पार्टी भयो भने बरु राजाले पनि गरेका कामहरू, हिजोसम्म पूर्व राजाले गरेका यत्रो चाहिँ भ्रष्टाचारदेखि लिएर कहाँदेखि कमाए यत्रो भन्दा ती फाइलहरू पनि खुल्न सक्छ। राजा पनि किन त्यो सोचिदिनुपर्छ,
त्यसो पूर्व राजा ज्ञानेन्द्र शाहको सम्पत्तिमाथि पनि तपाईँहरू छानबिन गर्नुहुन्छ अब?
छानबिन पनि गर्न सकिन्छ, किनभने उहाँहरूको चाहिँ सम्पत्ति यत्रो आएको, यत्रो चाहिँ विषयवस्तु भएको सबैतिर पनि छ, किनभने त्यो बेलामा पनि त फाइलहरू चाहिँ थिए। त्यो राजा भनेर मात्रै हामी छोडेनौँ, सबै आम जनताको सबै फाइलहरू खुल्न सक्छ। यदि हाम्रो पार्टीको सदस्यमा
होइन, तपाईँकै पार्टीका नेताहरूको पनि सम्पत्ति छानबिन गरौँ न अब, तपाईँकै पार्टीका नेताहरूको।
सबै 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 भने त हाम्रा पार्टीका सदस्य भनिसक्नुभयो त,
होइन, अस्ति मलाई जनार्दन शर्माले भनिसक्नुभयो, तपाईँकै पार्टीको उपमहासचिवले भनिसक्नुभयो, जनार्दन शर्माले के भन्नु भन्दाखेरि पार्टीभित्र पनि सबैको सम्पत्ति छानबिन गर्नुपर्छ भनेर मैले प्रस्ताव गरेको छु।
त्यही त भनिसकेको छ त। यो कुरा उहाँले मात्रै होइन, हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड पार्टीको केन्द्रीय समितिबाट त समसामयिक विषयवस्तुमा पास गरेको छ, कसले कति सम्पत्ति छ, कति बुझाउ, हाम्रो पार्टीमा त्यो बनिसकेको छ। केन्द्रीय सदस्यहरूले आफ्नो आफ्नो सम्पत्ति विवरण यति महिनाभित्रमा सबैले पेश गर्ने भनेर भनिसकेको छ। र उहाँले के भन्नु भने यदि मलाई भ्रष्टाचारमा देखिएको छ भने मेरै फाइलहरू प्रधानमन्त्री भएको बेलामा मलाई नै खोल्नु, मतिरै तेर्साउनु यदि देखिएको छ भने त्योभन्दा के हुन सक्छ माओवादी?
तर प्रचण्ड र जनार्दन शर्माको बिचमा मतभेद बढ्यो है, पार्टीभित्र द्वन्द्व र विवाद बढ्यो।
होइन, मलाई लाग्दैन। आफ्ना आफ्ना कुरा कहिलेकाहीँ विचार, अब उहाँ कमरेड जनार्दन शर्मा उहाँले आफ्ना विषयवस्तु कहिलेकाहीँ राख्नुहुन्छ, फरक कुरा होइन, उहाँले पार्टीकै हितमा पार्टी नै बनोस् भनेर राख्नुहुन्छ। यसको अर्थ चाहिँ प्रचण्डको विरुद्धमा होइन, प्रचण्डलाई त उहाँले नेता मानिसक्नु भएको छ। प्रचण्ड भनेको त मूल लिडर हो हाम्रो पार्टीको। कहिलेकाहीँ त आफ्ना विषयवस्तु त सबैले राख्छ, र प्रचण्डको विकल्प अहिले खोज्न सकिँदैन। प्रचण्ड भनेको समकालीन राजनीतिकमा समकालीन तपाईँलाई राजनेता हो, देशको नेतृत्व गर्ने एउटा पार्टी जसले परिवर्तनको आजसम्म यो ठाउँमा पुर्याउने भनेको प्रचण्ड बाहेक कल्पना पनि गर्न सकिँदैन। प्रचण्ड नभएको भए यो परिवर्तन हुनै सक्दैन थियो भन्दा यो विषयमा अहिले चाहिँ हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डप्रति कुनै किसिमको चाहिँ मतभेद
होइन, आगामी महाधिवेशनमा प्रचण्डको विकल्प खोजिने, जनार्दन शर्माले अध्यक्षता गर्ने रे, अध्यक्ष गर्ने, नेतृत्व गर्ने जनार्दन शर्माले, त्यो सम्भावना छैन
कसले अहिले त अब हाम्रो पार्टीमा मैले त्यस्तो त साह्रै देखेको छुइनँ।
पार्टीको नेतृत्व गर्ने।
महाधिवेशन हुन्छ, महाधिवेशनबाट चाहिँ एउटा प्रक्रियामा जाला। अहिले हामी त्यस्तो सोचेको पनि छैनौँ। हाम्रो पार्टीको सबभन्दा सुप्रिम भनेको हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डै हो। उहाँकै वरिपरिमा बरु चाहिँ अहिले गोलबन्द हुनुपर्छ, उहाँकै विचारमा हामी सबै हिँड्नुपर्छ, एक ढिक्का भएर हिँड्नुपर्छ।
पार्टीलाई बरु गुट उपगुटबाट अन्त्य गर्नुपर्छ भनेर हामी त अभिव्यक्ति दिइरहेछौँ। प्रचण्डको पनि धारणा त्यही छ। हाम्रो पार्टी सदस्य कम्युनिस्ट पुष्पकमल दाहाल प्रचण्डको दिनदिनै देश दौडा र देश दौडामा जुन तरिकाले जनताको जनलहर चलिरहेको छ, हाम्रो पार्टीको फेरि पुनः क्रेजहरू बढिरहेका छन्। हामी त्यतातिर नलागिकन जनतातिर फर्क्यौँ भनेर हाम्रो पार्टीको अध्यक्ष या हाम्रो पार्टीका उपमहासचिवहरू लागिसक्नु भएको छ। कहिलेकाहीँ अभिव्यक्तिमा तपाईँले त्यस्तो अस्ति हेरे, तपाईँको चाहिँ प्राइम टेलिभिजनबाट तपाईँका केही कुराहरू सुनेका थिएँ, त्यस्ता विषयवस्तु आफ्नो धारणा राख्नुभएको हो। उहाँ पार्टीबाट अलग या पार्टीबाट चाहिँ विद्रोह या पार्टी चाहिँ खराब के अरे गर्छु या पार्टीलाई चाहिँ अलग गर्छु भन्ने किसिमको धारणा राख्नुभएकै होइन। भन्दा कहिलेकाहीँ उहाँले दिएका अभिव्यक्ति हाम्रै पार्टीकै हितमा छ भन्ने कुरा राख्न चाहन्छु।
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि अहिले देशमा आर्थिक अवस्था, अर्थतन्त्रको अवस्था कस्तो छ? सार्वजनिक लेखा समितिले किन ठुल्ठुलो काण्डको बारेमा छलफल गर्दैन?
अब तपाईँलाई थाहा छ, सार्वजनिक लेखा समिति खासमा प्रतिपक्षको हुनुपर्ने। म त पटक पटक उठाइराखेको छु र बोलेको पनि छु र झन् विवादित पनि समितिका सभापति भइसक्नुभयो। उहाँको पिए कहिलेकाहीँ पैसामा जेल पर्छन् या हिरासतमा जान्छन्। उहाँको परिवार चाहिँ तपाईँलाई सहकारी केसमा उहाँ पनि छन् र विपक्षीलाई दिनुपर्ने चाहिँ दिनुहुन्न, गरिब कुलमानलाई चाहिँ सोझिन्छन् भन्ने घरलाई सोझिन्छन् भन्दा सरकारको जे जे काम गरिरहेका छन्, सरकारका चाहिँ चेक एन्ड ब्यालेन्स गर्नुपर्नेमा सरकारलाई उल्टै समर्थन गरिरहेका छन् सार्वजनिक लेखा समितिका चाहिँ नेतृत्वले। भन्दाखेरि सार्वजनिक लेखा समितिले ठुल्ठुला फाइल अब देखिराख्नु भएको छ त। अहिले चाहिँ सिँचाइ मन्त्रालयमा कहाँ ठेक्कापट्टा मिलोमतोमा चाहिँ सिँचाइ मन्त्रालय, ऊर्जा मन्त्रालयमा कैयौँलाई सिँचाइ मन्त्रालयमा दिएका छन्। त्यो कार्टेलिङको कुरा आइरहेका छन्, त्यो विषयमा छानबिन गर्नुपर्ने। तपाईँलाई गिरिबन्धु टी स्टेटका कुरामा चाहिँ यत्रो बहस छ, जग्गाको कुरामा चाहिँ तपाईँलाई कसलाई दियो त्यो खोज्नुपर्ने छ। योसम्म चाहिँ तपाईँलाई कैलालीको जग्गाको विषयमा खोज्नुपर्ने छ। तपाईँलाई यस्ता त कैयौँ कुराहरू छन्, धेरै विषयवस्तु छन्।
होइन, सेरा दरबारको जग्गा पनि छ नि, तपाईँले लुटेको जग्गा क्या सेरा दरबारको।
हो, हाम्रो पार्टीको सदस्य कुनै ठाउँमा छैन, त्यो भनिसक्नुभयो। त्यो सम्बन्धमा छानबिन होला, त्यो विषयमा पनि होला भन्दा
अब तपाईँले लुटेको कुरा चाहिँ नभने अरू मात्रै कुरा गर्नु भएन नि फेरि।
होइन, हामी कहाँ लुट्यौँ नि? तपाईँ एउटा ऋषिजी यस्तो शब्द प्रयोग नगर्नु।
होइन, तपाईँहरूले पनि देश त लुट्नुभयो नि।
कहाँ लुटे? तपाईँ देख्नु भएको छ हामी देशमा बलिदान दिएका मान्छे, देशको निम्ति कहाँ ठगेका छौँ?
होइन, बलिदान दिएर के गर्ने? जनतालाई ठग्नु भएको छ, जनतालाई दुःख दिनु भएको छ।
तपाईँ त्यस्तो शब्द प्रयोग नगर्नुहोस्। कहाँ ठगेका छौँ हामी
अब देश बनाउनु छ, विकास गर्नु पर्यो अब देशमा।
भन्दा त्यो हो। तसर्थ त्यो कुरामा परिवर्तनको एजेन्डामा हामीभन्दा को गर्नुभएको छ भन्दा यो विषयमा त्यता बहसले गर्ने होइन। तसर्थ लेखा समितिको कुरामा के हो भने हाम्रो सार्वजनिक लेखा समिति चाहिँ जुन चेक एन्ड ब्यालेन्स र ठुल्ठुला भ्रष्टाचारदेखि लिएर अनियमितताको कुराहरू सार्वजनिक लेखा समिति ती विषयवस्तुहरू प्रवेश गर्नुपर्ने, त्यो विषय प्रवेश भइराखेका छैनन्। किनकि त्यो विषय सार्वजनिक लेखा समिति प्रतिपक्षको भएको भए यी विषय उठ्थ्यो, सरकारका चेक एन्ड ब्यालेन्सको कुरामा उठ्थ्यो, सरकारका कार्यकर्ता या सरकारको चाहिँ एउटा छायाको रूपमा त्यो सार्वजनिक लेखा समिति काम गरिराखेका कारण त्यस्ता विषयवस्तु नउठेको।
Thank you so much Amarlal Modiji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much,
मेरा विचार राख्न दिनुभयो, विशेष धन्यवाद तपाईँलाई।
thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।